भिडियोहरू अत्याधिक मन पराइदिइसकेपछि डाक्टर हिरालाल भुजेलकोमा फेरि स्वास्थ्य सम्बन्धी कुराहरू लिएर यो भिडियोमा तपाईहरुलाई पस्किँदैछौँ। र आज हामी थोरै फरक बच्चा बच्चीको कुराहरूदेखि लिएर हाम्रा खुट्टा गनाउने समस्यादेखि लिएर शरीरमा मासु पलाएको कुराहरूदेखि लिएर नितान्त स्वास्थ्यमा रहेर मात्रै हामीले चाहिँ यो कुराकानी यो भिडियो मार्फत तपाईहरुसम्म पुर्याउँदैछौँ। भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै भिडियोलाई अगाडि बढाउन चाहन्छु। डाक्टर साहब नमस्कार।
हस्, नमस्कार, धन्यवाद हजुर।
यहाँभन्दा अगाडि हामी दुईजनाको वार्तालाप अत्याधिक धेरैले मन पराइदिनु भयो र धेरै भिडियोहरू मिलियनको चाहिँ दौडानमा पनि पुगे र सबैले चाहिँ राम्रो चाहिँ हाम्रो स्वास्थ्य सम्बन्धी जानकारी पनि दिनुभयो। आज थोरै हामी बच्चासँग सम्बन्धित रहेर चाहिँ कुरा गर्छौँ है।
हजुर हजुर, हस्।
यो अहिले पछिल्लो समयमा ठिक छ, अहिले पछिल्लो समयमा बच्चाको कानमा तोरीको तेल हाल्न हुँदैन भन्ने कुराहरू आएछ।
सरी,
अब हामी चाहिँ तोरीको तेल हालेर हुर्किएको जमानाको मान्छे, के हुन्छ यो बच्चाको कानमा तोरीको तेल हाल्न हुन्छ कि हुँदैन?
सर्वप्रथम त यहाँको प्रश्नको लागि धन्यवाद। अब अहिले विज्ञानको जमाना आयो, दायाँ आँखाको डाक्टर एउटा, बायाँ आँखाको डाक्टर एउटा। म प्राकृतिक उपचार गर्ने, परम्परागत प्राकृतिक उपचार गर्ने 40 वर्षसम्म तपाईँको निःशुल्क अनुसन्धान आयुर्वेदमा गरेको मान्छे। मलाई कहाँको वन भन्नुहुन्छ त्यो वन भनिदिन्छु मैले, कुन औषधि भन्नुहुन्छ त्यो भनिदिन्छु मैले। तर यहाँ भयो के भने व्यापार बिजनेसमा गयो उपचारहरू। पहिला चाहिँ धर्मको उपचार हुन्थ्यो, पहिला धर्मको उपचार हुन्थ्यो हेर्नुहोस् होइन, कसैलाई केही धर्म गरेपछि यो धामी झाँक्रीहरू पहिल्यै छ हेर्नुहोस्।
हजुर।
यो धामी झाँक्री, जो धामी झाँक्री छ हजुरको यो पहिल्यै छ है, त्यो धामी झाँक्रीहरूबाटै सिर्जना भएका यी अस्पतालहरू हुन्।
हजुर।
पहिला त यो वीर अस्पतालले धामी झाँक्री नै नियुक्ति गरेको थियो, प्रत्येक ठाउँ ठाउँमा यो वैद्यहरू नियुक्ति गरेको थियो हजुर होइन। अब वैद्यहरूलाई चाहिँ दोस्रो स्थानमा राख्यो क्या, बुझ्नुभयो।
हजुर हजुर।
अब डाक्टरले चाहिँ के गर्छ भनेदेखि तपाईँ त्यो किमो दिन्छ नि, क्यान्सरको औषधिको किमो दिन्छ नि, भन्न मैले मिल्दैन।
हजुर हजुर।
अहिले अस्पतालले मान्छे थुनेर पैसा लुट्छ, बुझ्नुभयो, आइसियुमा राख्छ, कोमामा राख्छ होइन, अनि त्यहाँबाट लाखौँ लाख रुपियाँ लुटिरहेछ अस्पतालले होइन।
हजुर हजुर। हजुर।
अब यो कुरातिर नजाउँ, मान्छे लुटिएकै छन्, बाध्यतामा परेर लुटिएको छन्, डर र त्रासले लुटिएका छन्।
हो
अब जुन तपाईँले सोधेको बच्चाको त झन् यति महँगो उपचार छ, अहिले त अपरेसन गरेर बच्चा निकालिदिन्छ।
हो।
अपरेसन गरेर बच्चा निकालिदिइसकेपछि त्यो बच्चालाई लगेर एक ठाउँमा बच्चा निकालिदिन्छ, अर्को ठाउँमा तेरो बच्चा चाहिँ फस्टाउँदैन भने त्यो आइसियुमा लगेर राखिदिन्छ र लाखौँ लाख रुपियाँ असुल्छ।
एनआइसियुमा राख्छ।
त्यस्तो विकृति छ अहिले उपचार विधिमा है। अहिले मैले भने पहिला धर्मको उपचार थियो, अब जुन तपाईँले बच्चाको कानमा तेल हाल्न हुन्छ कि हुँदैन भनेर जुन कुरा भन्नुभयो नि, त्यो मेथी फुराएर बच्चालाई घाममा तेल लाउने र आमालाई तेल लाउने, यो हाम्रो नेवारी कल्चरमा त यति राम्रो छ है, यति राम्रो छ। यो तोरीको तेल चाहिँ तपाईँको जुन अमेरिकामा तोरीको तेल खाँदैन, बुझ्नुभयो होइन, तोरीको तेल खाँदैन, तर उनीहरूले मालिस गर्छ तोरीको तेलले, बुझ्नुभयो, तोरीको तेल।
हजुर हजुर। हजुर हजुर हजुर।
अब हामी चाहिँ ठ्याक्कै उल्टो गर्छौँ है। अब हाम्रो चाहिँ के छ भने तोरीको तेल त ओखती हो नि हजुर होइन।
हो हो।
अब त्यो कानमा हालिसकेपछि र तालुमा ठोक्दैपछि त्यो बच्चा पनि आमा पनि मजाले निदाउँछ है। त्यो तोरीको तेल मेथी फुराएर तताएर उमालेर अथवा घाममा तताएर त्यसरी लाउने चलन छ है।
हजुर।
त्यो यति राम्रो विधि हो, यति राम्रो विधि हो। त्यो डाक्टरले के भन्छ त्यतातिर नजानुस्, आयुर्वेदले के भन्छ भने त्यो आयुर्वेदले नै उत्पादन गरेको तोरीको तेल बच्चाको कानमा हाल्न मिल्छ, हाल्न हुन्छ। यो त्यो डाक्टर स्वयंले नै कानमा तोरीको तेल हालेको छ, जसले भनिराखेको छ उसको आमाले उसलाई तोरीको तेल हालेर त्यति हुर्काएको बराएको हो भन्ने मलाई लाग्छ।
ए
तपाईँको तोरीको तेल होइन मा तपाईँको मेथी फुराएर तताएर होइन लाउने गरेको परम्परागतदेखि नै चल्दै आएको चिज हो।
हजुर हजुर
आयुर्वेदले के भन्छ भने हजुरको कफ वात पित्त अनि अथर्ववेद है, अथर्ववेदले जे गरेको हुन्छ त्यही नै हुन्छ।
हजुर।
तपाईँको म त यस्तो यस्तो किताब लेखेको मान्छे हो नि हजुर, यो आयुर्वेदको, बुझ्नुभयो?
ओहो अह
यहाँ त एक एक रोगको उपचारहरू छन् यसमा, एक एक रोगको उपचारहरू छन्, बुझ्नुभयो?
ए हजुर
त्यस्तै तपाईँको एउटा तपाईँलाई देखाइदियो, ठुलो मान्छे भएर देखाएको त होइन, ठुलो मान्छे भएर देखाएको होइन।
हजुर हजुर हजुर
तपाईँको मैले त बङ्गलादेशमा है, बङ्गलादेश यो फर्स्ट पेजमा छ हजुर, हेर्नुहोस्, बङ्गलादेशमा सम्म उपचार गरेको, इन्डियामा उपचार गरेको है।
हजुर हजुर अँ हो हो हो। हजुर हजुर
मेरो त उतै इन्डिया बङ्गलादेशमा यो फर्स्ट पेजको यो मेरो फोटो हो, हेर्नुहोस् है, है यो मेरो फर्स्ट होइन, फर्स्ट पेजमा यसरी निस्केको त जमानामा, यो धेरै पहिलाको पत्रिका हो।
हो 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 अँ हो अँ हजुर हजुर
अब अहिलेको मान्छेलाई यो कुरा भनौँ भने उसले त इङ्ग्लिस पढाइ हुन्छ होइन, उसले त मलाई थर्ड फोर्थ फाइभ बनाइदिन्छ है।
हजुर अँ ओहो अँ
अब त्यस्तै यो फ्यामिली केयर अस्पतालमा त्यहाँ पनि सहकार्य गरेर काम गरेको मैले योभन्दा
डाक्टर हिरालाल फ्यामिली केयर अस्पतालमा अनुसन्धान संयोजकको रूपमा नियुक्ति पाउनु भएको रहेछ हजुरले।
हजुर है।
अँ
अब यी कुराहरू त तपसिलका भए होइन।
अँ
अब अहिले कस्ता चोर डाका निस्के भनेदेखि खोइ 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 इङ्ग्लिसमा लेखिदिने होइन, नबुझ्ने लेखिदिने, अनि त्यो बिरामीले औषधि पनि बुझे हुँदैन, मैले के खाइरहेको छु भनेर बुझ्दैन क्या, त्यो ट्याब्लेट खान्छ नि।
त्यही पनि नबुझ्ने लेख्ने। अँ हो हो
अब यहाँ तपाईँको यसरी चाहिँ म काम गरेको मान्छे है, त्यो पनि 40 वर्षसम्म निःशुल्क, एक पैसा नलिकन अध्ययन अनुसन्धान गरेको है।
हजुर
र अब म त भित्रभित्र पनि बाहिर त गरिनँ मैले, म सँगै राजनीति पनि गर्छु म होइन।
हजुर अँ
तपाईँको हो चाहिँ के भन्दा स्वास्थ्य नै सबैभन्दा धनी, जो स्वास्थ्यमा धनी हुन्छ ऊ नै सबैभन्दा धनी हुन्छ।
ठुलो धन हो। हजुर
किन धनी हुन्छ भने म तपाईँलाई 5 करोड दिन्छु, तपाईँको एउटा आँखा दिएँ भन्दा जस्तै गरिबले पनि दिँदैन नि होइन, दिँदैन नि त।
दिन्न हजुर। हो हो
अब ऊ कति धनी छ भन्ने कुरो स्वयं ऊ आफैले बुझ्नु पर्यो। के खाने भन्दा पनि कति खाने भन्ने कुरामा तपाईँको चाहिँ मान्छेले अनुसन्धान गर्नु पर्यो।
ध्यान दिनु
आफ्नो डाक्टर आफै हो, स्वयं आफ्नो शरीरको डाक्टर स्वयं आफै हो।
ल।
मेन कुरा खानपान हो। मैले भने हजुरलाई बच्चाको कानमा, तालुमा, शरीरमा तेल लाएर मालिस गरेर घाममा कति आनन्दले निदाउँछ बच्चा, त्यति कुरा त थाहा छ नि। अब डाक्टरले के भनेर लगाइदिन्छ, कानमा तेलै हाल्नु हुँदैन भनेर भनिदिएर लगाइदिन्छ उसले है। अनि उसका उपचार गर्न जानु पर्यो। राज्यले त्यस्तै नीति ल्यायो। यो लुटतन्त्र हो, लुट नीति हो। बिरामीलाई उपचार गर्न नगइकन अस्पतालमा हुँदै हुँदैन, उसले ठग्ने भन्दा बाहेक काम केही गर्दैन। हामी जस्ता आयुर्वेदको काम गर्ने मान्छेहरू अहिले पछाडि परेको छौँ, हेर्नुहोस् है।
ल ठिक छ। है थोरै कुरा जोडिहाल्नुभयो हजुरले, जुन कुरा कि अहिले बच्चा पाउनलाई पनि डेलिभरीको लागि अपरेसन हुन्छ, के छ यो महिलाहरूलाई नर्मल डेलिभरी हुनको लागि गर्न सकिने घरेलु उपायहरू, कामकाजहरू त्यस्तो के छ डाक्टर साहब?
हजुर होइन, पहिला चाहिँ यस्तो हुन्थ्यो हजुरको है।
पहिला सम्पूर्ण चाहिँ हस्पिटल नहुँदा पनि त डेलिभरी भएकै थियो नि मान्छे।
ल अब म अस्पतालमा जन्मे होइन, मेरो बाबु अस्पतालमा जन्मे होइन, होइन। अब अहिले सजिलो विधि आयो, खप्प पेट चिर्यो, स्वात्त बच्चा निकालिदियो अनि पेट सिलाइदियो है। नर्मल जन्मिनु त धेरै राम्रो नि हजुर, नर्मल जन्मिनु धेरै राम्रो। त्यो हाम्रो आमा दिदी, महिला चेलीबेटी दिदीबहिनीहरू महान हुनुहुन्छ है, उहाँहरू महान हुनुहुन्छ। उहाँले त्यो प्रसुति व्यथालाई उहाँले चाहिँ पचाउन सक्ने क्षमता चाहिँ त्यो ईश्वरीय then हो, बुझ्नुभयो?
हजुर
प्रकृतिले नै दिएको छ। म त तपाईँको आङ्करको हुन सक्दिनँ नि, कसैले अरबै दिए पनि म आङ्करको हुन सक्दिनँ होइन।
त्यो हुन सक्नुहुन्न। मैले भन्न खोजेको चाहिँ जुन चाहिँ पहिला जसरी नर्मल हुन्थ्यो, अहिले बच्चा नर्मल हुनलाई केही गर्न सकिन्छ?
अहिलेको बच्चा त्यसै भयो। त्यस्तो विधि चाहिँ मसँग पनि त्यो चाहिँ आमा नै स्वस्थ हुनुपर्छ पहिलो नम्बर कुरा। खानपानमा होइन एकदमै महत्त्वपूर्ण ध्यान दिनुपर्छ खानपानमा, र स्वस्थ श्रीमान पनि ले पनि रेखदेख गरिदिनुपर्छ, घरको परिवारले पनि ती महिलालाई रेखदेख गरिदिनुपर्छ होइन।
मैले थोरै कुरा जोडेँ। मैले सुनेको थिएँ कि जुन पहिलाको महिलाहरू गाउँमा खाने बस्ने हुन्थ्यो होइन, यो म सत्य पनि नहुन सक्छ, मैले पनि सुनेको कुरा हो।
हजुर
उहाँहरू कुचो लगाउनुहुन्थ्यो, कुचो लगाउँदाखेरि उहाँहरू न्युरी पर्नुहुन्थ्यो, न्युरी पर्दाखेरि त्यो बच्चासँग खेल्ने वातावरण जमिनको गुरुत्व आकर्षणसँग चाहिँ समग्र हुन्थ्यो र गुरुत्वाकर्षणले पनि अलिकति उहाँहरूको घर खुलाइदिन्थ्यो, उहाँहरू हेल्दी हुनुहुन्थ्यो, उकालो ओह्रालो गर्नुहुन्थ्यो, आटो पिठो खानुहुन्थ्यो। अहिले यो जुन बजारमा आइसकेपछि खाना बनाउने भाँडाहरू पनि फेरिए, खान्की फेरियो, प्लस प्रत्येक ठाउँमा ढलान पिच भएको हुनाले गुरुत्वाकर्षणसँग माटोसँग खेल्न, जुन माटोसँग भएको शक्तिले पहिला चाहिँ बच्चा चाहिँ नर्मल जन्मिन्थ्यो भन्ने कुरा यो कत्तिको आधारित कुरा होला?
त्यो हजुरलाई एउटा कुरा के भनौँ भने नि, अहिले जति पनि सिमेन्टीको महलहरूमा बसेका मान्छेहरू छन् नि, ती मान्छेहरू सबै रोगी हो।
हजुर हजुर
किन रोगी हो भन्दा उनले बच्चा सग्लो पनि जन्माउन सक्दैनन्, उनलाई अपरेसनै गरेर निकाल्नुपर्छ।
हजुर
कुरा बुझ्नुभयो भएन?
हो हो
किन हो भने तपाईँलाई प्रकृतिले सबै दिएको छ। प्रकृतिले हजुरलाई यहाँ मुख दिएको छ, यहाँ आँखा दिएको छ, तपाईँ को हो भनेर तपाईँ स्वयं आफूले बुझ्नु पर्यो।
हो
म के हो, म को हो भनेर स्वयं तपाईँ आफूले बुझ्नु पर्यो। तपाईँलाई डाक्टरलाई थाहा हुँदैन नि तपाईँलाई कति बजी दिशा लाग्छ भनेर, होइन?
हो
त्यो त स्वयं तपाईँ आफूले भन्नुभयो। अब गुरुतत्त्वको कुरा गर्नुभयो नि, यो पृथ्वी चाहिँ पञ्चतत्त्वले बनेको छ, तपाईँको शरीर पनि पञ्चतत्त्वले बनेको छ, यो विश्वभूमि नै पञ्चतत्त्वले बनेको, यो तपाईँ हामी पनि पञ्चतत्त्वले बनेको। यो हाम्रो पञ्चतत्त्व चाहिँ होइन ले बनेको हुँदा तपाईँलाई सबै कुरा पहिला त अस्पताल थिएन नि हजुर, मान्छे त 102 वर्ष, 3 वर्ष, 90 वर्ष भएको अझै पनि आमा बुबाहरू हुँदै हुनुहुन्छ।
हो हजुर हो हो।
मेरै सासू हुँदै हुनुहुन्छ 91 वर्षको है।
त्यही योनिबाट 3-4 जना जुम्ल्या तिम्ल्या पनि जन्मेकै थिए।
अहिले 20-21 जना बच्चा जन्माउँथे, ती आमाहरू कस्तो स्वस्थ स्वस्थ हुनुहुन्छ। त्यस कारणले पहिलाको खानपिन राम्रो थियो र हाम्रा आमा दिदी बहिनीहरूले नर्मल बच्चा पनि जन्माउन सक्नुहुन्थ्यो होइन। र अहिलेको महिला दिदी बहिनीहरू चाहिँ त्यो उहाँहरू स्वयं आफै विकासे हो क्या, ब्रोइलर कुखुरा जस्तो हो। त्यसो भएर उहाँहरूले नर्मल बच्चा जन्माउन सक्नुहुन्न। अबको पिरियडमा त यो तपाईँको 21st century भनौँ न अब यो होइन, यो 2024 का आमा दिदी बहिनीहरू चाहिँ अब यो उहाँहरूले योभन्दा केही पहिलाका होइन, जब पञ्चायती कालभन्दा यताकाले कसैले पनि स्वस्थ बच्चा जन्माएको पनि छैन, जन्माउन सक्दैन। त्योभन्दा उताका चाहिँ खानपान होइन, तपाईँको एउटा सभ्य समाजबाट आएका मानिसहरू चाहिँ स्वस्थै थिए। यत्रो यत्रो तिघ्रा भएको यहाँ महर्जन दाजुभाइहरू हुनुहुन्थ्यो हजुर है, टक्क कालो टोपी लगाएको ती आमा दिदी बहिनीहरू हुनुहुन्थ्यो यहाँ होइन। उहाँहरू सुकुलमा बस्नुहुन्थ्यो, त्यो सुकुल भोज खानुहुन्थ्यो होइन। सुकुलमा बस्नु भनेको कति, त्यो गुन्द्रीमा बस्नु भनेको त्यो छुट्टै आनन्दमय हो, बुझ्नुभयो कि भएन होइन। त्यो जमिनको गुरुतत्व चाहिँ अहिले कसैले पनि लिन पाउँदैन,
गुरुतत्व लिन नपाउँदा अहिले नर्मल डेलिभरी भएको छैन,
त्यो हुनै सक्दैन, अपरेसनै हो अर्को, त्यो अपरेसनै हो अर्को।
अप्सन छैन, अपरेसन फ्याट्ट गऱ्यो प्याट्ट निकाल्यो।
किन छैन भने नि तपाईँको उहाँहरूको खानपान सबै विषादी हो, प्रेसर कुकरमा पकाएको, राइस कुकरमा पकाएको होइन।
हजुर
अब हो त्यस्तो हामी पाकेको चिज कुनै पनि खाँदैनौँ, काँचै खान्छौँ।
हो।
जस्तो प्रेसर कुकरमा पकाएको चिज त्यो काँचो हो, राइस कुकर त्यो चाहिँ तपाईँले एउटा कसौरी हुन्छ ढलौटको, त्यो कसौरीमा पकाएको तपाईँ खसीको मासु खानुहोस् अथवा कुनै तरकारी खानुहोस्, अनि फलामको कराईमा कालो मासको दाल खानुहोस् होइन, त्यसको आइरन शुद्धै दिन्छ त्यो कालो मासले तपाईँलाई, फलाममा पकाएको त्यो कालो मासको दालले होइन।
कसरी काँचो? हजुर
अब यहाँ त अहिले त भाँडाकुँडा नै कृत्रिम, मान्छे कृत्रिम, भाँडाकुँडै कृत्रिम, हामीले खाएको खाना नै कृत्रिम। यसो हुँदा अहिलेका आमा दिदी बहिनीहरूले त्यो डबल प्रेसर हुन्छ तपाईँको, नामै प्रेसर कुकर, प्रेसले मात्रै त्यो पाकेको हुँदैन, त्यो मान्छेले पाकेको खाएको हुन्छ तर त्यो पाकेको हुँदैन।
होइन, प्रेसर कुकरमा कसरी काँचो भयो त? कुकर
त्यो पाकेको हुँदैन भन्ने कुरा तपाईँले बुझ्नलाई गाह्रो पनि छैन। त्यो जुन आज खाना पकाउनुहोस् अनि भोलिपल्ट बिहान हेर्नुहोस् त, ती थाहा पाइहालिन्छ।
हो
जस्तो भनेको जस्तै तपाईँको त्यो भित्र पेटमा त पाकेन नि
पाकेन हो।
होइन, त्यो त काँचै हुन्छ। हो त्यस्तो खाइसकेपछि पेटमा गडबड हुने, ग्यास्ट्रिक हुने, अल्सर हुने, क्यान्सर हुने, यी भाँडाकुँडा हाम्रो खानपानले नै हो हजुर।
ल धन्यवाद डाक्टर साहब। अब बच्चाको चाहिँ नाभिमा तोरीको तेल हाल्दाको फाइदा के छ? सानो बच्चाको
अब सुन्नुहोस् है त, नाभीमा तोरीको तेल हाल्नुको कारण त्यो कुनै दबाईले पनि त्यो थाक्दैन, तर नाभि कस्तो जानेको कस्तो उपचार के त्यो नाभि काट्ने त महिलै हुन्छ नि होइन।
फाइदा? हजुर हजुर
अझ पहिला त कर्द हुन्छ नाभि काट्ने है, त्यो मेरो आमाले त आफै काट्ने हो नाभि है।
ए अँ
कर्द छ एउटा खुकुरीको खुकुरी, खुकुरीमा दाप, दापमा अनि मेरो बुबाको खुकुरी थियो होइन, त्यो खुकुरी अहिले पनि छ होला सायद घरमा। अनि त्यो दापमा एउटा कर्द भन्ने हुन्छ, खुकुरी, अनि त्यो कर्द अर्जप्नी, अर्जप्नी भनेको ढुङ्गामा होइन, अनि सट्ट धार भएको हुन्छ, एकदमै के धार भएको हुन्छ, त्यसले त्यो नाभि काट्ने, अनि नाभि काटेर बान्ने धागोले, धागोले बाँधिसकेपछि अनि त्यो टक्क कस्तो राम्रो नाइट हुन्छ, सिप्पालु महिला आमा दिदी बहिनीहरू हुनुहुन्छ। हेर्नुहोस्, आमा भनेको पृथ्वी हो, हेर्नुहोस् है, आफै नाभि काट्ने। अनि कोही कोही अहिलेको त अब अर्कै विधि छ होइन, तत्कालीन अब मै मान्छे हो, हजुरै मान्छे हो, अनि त्यो नाभि काटिसकेपछि अनि त्यो तोरीको तेल छ नि हजुरको, तताएर यसरी अमला टक्क टक्क चोइसकेपछि त्यो नाभि नै झर्थ्यो हजुर। सबैको त्यही हो, सबैको त्यही हो।
पहिले अब त्यो झरिसके पछाडिको फाइदा के हुन्छ?
अनि त्यो नाभि राख्थे है, नाभि आमाले सुरक्षित साथसँग राखिदिएको हुन्छ। अझ अर्को बुझ्नुहोस्, साल हुन्छ नि, साल बच्चाको है, त्यो जेको पनि हुन्छ, साथी हुन्छ नि है, टक्क टपलामा हालेर घर पछाडि गाडेको हुन्छ करेसमा होइन।
हो हो। किन गाडे घर पछाडि?
अनि त्यसमा त्यो आमाहरूले नै बाबुले नै गर्थे नि त होइन।
त्यसको केही धार्मिक महत्त्व अथवा केही छ?
त्यसको धार्मिक महत्त्व धेरै छ है।
साल घर पछाडि गाड्नुको महत्त्व?
अनि त्यो कतिपय त अब म आँखाले देखेको होइन, तपाईँको त्यो स्यालले झिकेर लगेको पनि थाहा छ मलाई, त्यो घर पछाडि गाडेको। अब गाउँमा त पारमा त मकै बारी के हुने अनि झाङझुङ हुने स्याल आउने पनि गर्छ होइन। अनि त्यस्तो पनि मेरो आँखाले देखेको छु, त्यो पनि थाहा छ मलाई। अब अर्को कुरा बुझ्नुहोस्, तपाईँलाई नाइटोमा तेल हाल्नु नहुने भनेर भन्छ नि अहिले डाक्टरले, त्यो स्वयं अलिक बुढो डाक्टर है, अहिलेको चाहिँ अब यी कृत्रिम मान्छे हुन्, यी इङ्ग्लिस बोल्ने मान्छे हुन् होइन। पहिलाका मान्छे चाहिँ तपाईँको त्यो 50 काटेको डाक्टरको नाभिमा तेल हालेकै छ। उयो अमेरिकामा जन्मिए भए थाहा छैन, नेपालको हकमा तोरीको तेल हालेकै छ होइन नाभिमा। तपाईँको त्यस्तै त्यो जुन कानमा तेल हालेकै छ, आमाले तेल लगाएकै छ त्यो डाक्टरहरूलाई पनि। तर यस्ता मिथ्या कुरा गरिदिएर भ्रम त्यो इङ्ग्लिसमा बोलेर मान्छे ठग्नु चाहिँ हुँदैन।
फाइदा चाहिँ के छ? यो चिसो सिसो फाल्ने भन्छन् कसैले।
सुन्नुहोस्, तोरीको तेलमा फाइदा के के छ थाहा?
होइन होइन, नाइटोमा तेल लगाउनुको फाइदा।
त्यो झर्छ,
नै नै, पछाडि झरिसके पछाडि पनि त्यसले पाचन क्रियालाई
हालिदिन्छन्। त्यो के हो थाहा छ, सबै ऊहरू यहाँ नाइटोमा जोडिएको हुन्छ। नाइटोबाट औषधि पठाउँछु मैले हजुर, नाइटोबाट जन्डिसको उपचार गर्छु मैले, बुझ्नुभयो?
ए
यो नाइटोबाट औषधि पठाइदिइसकेपछि है
भनेपछि औषधि तोरीको तेल पावरफुल औषधि हो, यहाँदेखि सबैतिर सञ्चार हुन्छ।
सबैतिर जान्छ यो नाइटोमा हालेपछि। तपाईँ भरे नै गरेर हेर्नु न, भरे नै गरेर हेर्नुहोस्, यहाँ नाइटोबाट हर औषधिहरू भित्र बस्छ, सबै यो नाभिमा हुन्छ।
त्यसपछि नाइटोमा तेल
त्यो भएर नाइटोमा तेल हालेको
हाल्यो भने जताततै फाइदा भयो।
फाइदा खै त यो नाइटोमा तेल हालेपछि भित्र शरीरमा जान्छ नि होइन।
अनि डाक्टर साहब, अब पछिल्लो समयमा अहिलेको हावापानीले पनि होला बच्चाहरूलाई रुगाखोकी लाग्ने अनि निको नहुने, यसको लागि घरेलु उपायहरू के गर्न सकिन्छ हामीले?
यो चाहिँ तपाईँको प्रायः जसो चाहिँ के छ भनेदेखि हजुर यो खानपानै हो, मैले बार बार भने है, हामीले के खाने भन्ने भन्दा पनि कति खाने कुरामा ध्यान दिनुपर्छ। अब पहिला चाहिँ तपाईँको हामीले खाने चिज कस्तो थियो भने यो विकासको मल रहित थियो है। मकै खाए पनि गुलियो हुन्थ्यो, त्यो पौष्टिक थियो।
ओहो।
अहिलेको मकै पनि पौष्टिक छैन। अनि स्यालेक्स र फ्यालेक्स खुवाउन थाले है। अझ म हजुरलाई एउटा कुरा भनौँ, अलि पहिलाको गाउँको कुरा गरौँ।
भन्नुहोस्।
हाम्रो तामाङ दाजुभाइहरूको बच्चाहरूले त्यो जाँड के जाँड, सेतो जाँड, त्यो अन्नको रस त्यही खाने हो, अनि ढिँडो खाने हो होइन। अरू त भात खान त दसैँ लाग्नु पर्थ्यो हजुर होइन। अब दसैँ त्यो चाडबाडै आउनु पर्थ्यो, त्यो पनि सबैको घरमा हुँदैन थियो होइन। त्यस्तो जमानाबाट जन्मेको मान्छे हो म। यस्तो तगडा हुने, यस्तो तगडा हुने होइन। तपाईँको बच्चा बच्चीलाई स्वस्थ राख्नु भनेको छाला सुक्खा राख्नु हुँदैन, बच्चा बच्चीलाई छाला सुक्खा राख्नु हुँदैन।
त्यो बच्चा ए
बच्चाले पनि, वयस्कले पनि, वृद्धले पनि जसको छाला सुक्खा हुन्छ त्यो व्यक्तिको चाहिँ छालाको रोग निस्किन सक्छ, बुझ्नुभयो? छाला सुक्खा राख्नु हुँदैन।
त्यो रुगाखोकी पनि त्यस्तै हो।
हो, रुगाखोकी पनि त्यस्तै एक प्रकारको रोग हो। अब यहाँ जतिवटा अङ्ग छ त्यतिजना डाक्टर भयो कि हजुर अहिले चाहिँ होइन। आँखाको डाक्टर छुट्टै होइन, आँखाको छुट्टै, कानको छुट्टै, नाकको छुट्टै, घाँटीको छुट्टै, अन्त थाइरोइड भन्ने नै आयो होइन। त्यहाँबाट चाहिँ तपाईँको यो छातीको छुट्टै, भित्र फोक्सोको छुट्टै, मृगौलाको छुट्टै, कतिजना डाक्टरले उपचार गराउनुहुन्छ। त्यो सबै उपचारको निराकरण भनेको आयु र वेद हो है। आयु र वेद, वेदले निर्दिष्ट गरेको प्राकृतिक उपचारै सर्वेसर्वा हुन्छ। त्यो पहिलो नम्बरमा आयुर्वेद उपचार गर्नु पर्यो, अनि भएन भने अनि अस्पताल जानु पर्यो। जस्तो अमेरिकामा गर्छ, पहिला आयुर्वेद उपचार गर्छ, भएन भने मात्रै ऊ अस्पताल जान्छ। बुझ्नुभयो?
भनेपछि चाहिँ रुवा खोकीको लागि चाहिँ मेन कुरा छाला।
अब रुवा खोकी भनेको के सुन्नुहोस् है त, रुवा खोकी भनेको अब गाउँपारमा हो भनेदेखि तपाईँको घिउमा होइन मेथी हालेर रक्सी टक्क दसैँमा रक्सी तताएर खानुहोस्, तपाईँलाई चट्टै भइहाल्छ
रुवा खोकी भने के होला भन्नुहोस्। अनि रक्सी नखाने जुन चाहिँ बाहुन समाजमा रक्सी खाने प्रचलन छैन।
है। रक्सी के को? कोदोको रक्सी। किन नहुनु? त्यो पछि नभएको हजुर, पछि नभएको हो।
ए
पहिला सोमरस भनेर खाने के?
ए
सोमरस भनेर खाने त्यही रक्सी हो।
बाहुनले खाँदा सोमरस, अरू क्षेत्री अरू वैश्य शूद्रहरूले खाँदा
छेत्रीले त रक्सी बनाएरै बेच्ने, उसको त पेसै हो।
ए
खसाङ राज्य छ यहाँ, त्यो खसाङ राज्यमा त्यो खसहरू भनेको छेत्री, छेत्रीले भनेको होइन, छेत्रीले भनेको रक्सी बनाउने हो, जाँड बनाउने हो, अनि बेच्ने पनि हो, खाने पनि हो छेत्रीले।
भनेपछि छेत्रीले खानेलाई रक्सी जाँड भन्ने, बाहुनले खानेलाई सोमरस भन्ने डाक्टर साहब
सोमरस भन्ने त्यो त्यही हो पहिला होइन, सोमरस भनेर खान्थे, बुझ्नुभयो?
त्यति बेला। बुझेँ। भनेपछि घिउमा लोकल रक्सी झानेर मेथी हालेर खायो भने
लोकल कोदोको रक्सी झानेर खानुहोस्, तपाईँलाई पिनास सिनास सब हराउँछ। अर्को कुरा, तपाईँलाई धेरै पिनास पऱ्यो भने जेठी मधु पानीमा उमालेर एक मानो पानीमा आधा मानो बनाएर खानुहोस्, तपाईँको कफ सब सब निकालिदिन्छ। जेठी मधु जहाँ पनि पाइन्छ है।
जेठी मधु।
जेठी मधु भन्ने एउटा सानो टुक्रा हुन्छ काठको, त्यो पानीमा उमाल्ने है एक।
हजुर।
अब अर्को, तपाईँलाई यो पनि सम्भव भएन भने गाउँ पारमा गाईको दुधमा होइन 2 चम्चा बेसार हाल्ने, अनि त्यसलाई ठ्याक्क एक मानो दुधमा आधा मानो पारेर त्यो दुध खानुहोस् होइन, तपाईँको कफ सब साफ खाप खुब निकालिदिन्छ त्यसले। सक्कली बेसार, सक्कली गाईको दुध, बुझ्नुभयो?
बुझेँ हजुर। अनि डाक्टर साहब, अब बच्चाहरू अहिले पछिल्लो समयमा हुन त धेरै कुरा खानपिनमा जोडिएको छ। बच्चा ठुलो भइसकेपछि पनि अहिले धेरैको बच्चाहरू ओछ्यानमा पिसाब फेर्ने के राति, अब कोही सपना देखेर हुन्छ, कोही नदेखे पनि हुन्छ।
हजुर हजुर, त्यो चाहिँ अब प्राकृतिक उपचार।
यसको के छ घरेलु उपायहरू? अब धेरै फेरि सुन्नुहोस् है, थोरै थोरै अब प्राकृतिक उपचारहरू, अब थोरै धामी झाँक्री कहाँ लाने भने फेरि यसैलाई मचान पिसाब भूत प्रेतको कुराहरू जोडिन्छ। यो मलाई के भनिदिनुहोस् भने बच्चा ठुलो भइसकेपछि ओछ्यानमा पिसाब फेर्न कसरी रोक्ने, यसको प्राकृतिक उपचार के छ?
अब के छ भने हजुरको जस्तो बाँस हुन्छ नि, बाँस, ढुङ्ग्रे बाँस क्या, ढुङ्ग्रे बाँसमा भित्र पानी हुन्छ है, त्यो पानी पनि खुवाउने चलन थियो पहिला, त्यसले पनि निको हुन्थ्यो हो, त्यो पानी खुवाउने है।
हजुर। हुन्छ हुन्छ डाक्टर साहब। राति पिसाब फेर्ने बच्चाहरूको लागि, बिस्तारामा पिसाब फेर्ने बच्चाको लागि। हजुर।
अब हाम्रो चाहिँ उपचार के हो भनेर सोध्नुहोस् न, हामीले गर्ने चाहिँ तब गाउँ पारमा जसको पनि बच्चाले ओछ्यानमा पिसाब त फेर्छ, कुरा बुझ्नुभयो भएन।
हजुर हजुर हजुर।
त्यो अबका आमाहरूले चाहिँ के गर्नुपर्छ, कोही कोहीमा हुने हुन्छ, त्यो सबैमा हुने हुँदैन है।
हजुर
अब आफ्नै कुरा पनि गरौँ न है, म त सत्य बोल्ने मान्छे। मेरो माइजू हुनुहुन्थ्यो एकजना, उहाँको बच्चा बच्ची थिएन है, सानो मामा बेपत्ता हुनुभयो होइन। अनि त्यो माइजू हजुरआमाले पालिरहनु भएको थियो होइन।
हजुर।
उहाँ चाहिँ 44-45 वर्षसम्म पनि त्यो ओछ्यानमै पिसाब जाने, त्यो उपचार उहाँले पाउनु भएन, त्यतिखेर त्यस्ता विधिहरू थिएनन् होइन। अनि त्यो ढुङ्ग्रे बाँसको पानी ल्याएर हजुरआमाले खुवाएको खुवाइ गर्नुहुन्थ्यो, त्यो पनि प्राकृतिक उपचार देखाएको थिएँ मैले ऊ बेलामा। तर त्यो नै ऊ होइन, त्यो चाहिँ त्यो निदाको बेलामा सपना देख्छ होइन, अनि त्यो पिसाब गएको पनि थाहा पाउँदैन, त्यो एउटा रोग हो। त्यो निको चाहिँ कसरी हुन्छ त भन्दा, निको हुनुलाई चाहिँ त्यो जुन पिसाब गर्छ नि त्यो मान्छे, त्यो मान्छेलाई अलि अबेरसम्म राख्ने, अबेरसम्म राख्ने के, निदाउन नदिने, उसलाई पिसाब फेराउने होइन।
ए अँ हजुर हजुर
र त्यो जुन बिचबिचमा त्यो पिसाब, जस्तो अब ऊ 9 बजे सुत्यो होइन, ऊ 11 बजे निदा पिसाब फेऱ्यो भने त्यो 2 घन्टा चाहिँ उसलाई सुत्दै नदिने क्या, समय त ख्याल गर्नु पऱ्यो नि होइन।
हजुर अँ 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 बिस्तारै बानी पारेपछि हराउँछ।
अनि त्यो पानी पनि खुवाउने, पानी पनि खुवाइसकेपछि पिसाब लाग्छ, पिसाब फेरेर मात्रै सुताउने, यस्तो पनि गर्नुपर्छ होइन।
अँ।
त्यो जस्तो मानसिक रोगी हुन्छ नि हजुरको, सबै मानसिक रोगी हुँदैन नि होइन, यता कता कोही कोही मानसिक रोगी हुन्छ नि, हो त्यो मानसिक रोगी जस्तै त्यो पनि एउटा रोग हो।
हजुर हजुर।
त्यो चाहिँ त्यो जुन पिसाब फेर्ने मान्छेले आफै बानी व्यवहार पनि सुधार गर्नुपर्छ, अनि बाँसको ढुङ्ग्रोको पानी पनि खुवायो भने पनि तपाईँको 50% कम हुन्छ, 100मा हुँदैन।
100मा हुँदैन।
हजुर
भनेपछि त्यसमा के हस्पिटलको उपचारै गर्नुपर्ने?
हजुर, उपचारहरू धेरै छन् होइन।
हजुर
जस्तो उपचारहरू चाहिँ के हुन्छ हुनसक्छ भने नि, तपाईँले यहाँ सङ्गीतको विषयमा कुरा गर्नुपर्ने हुन्छ है।
अँ।
जस्तो यो नारायणको पूजा सप्ताह लाउँछन् नि, राति पिसाब फेर्ने पुरुष वा महिला जो पनि हुनसक्छ होइन।
हजुर।
ऊ निदाएन भने त्यहाँ रमाइलोमा बस्यो भने, गीत गायो नाच्यो भने उसले त ओछ्यानमा पिसाब फेर्दैन नि, फेर्छ त?
फेर्दैन फेर्दैन।
फेर्दैन नि त होइन। हो यस्तै यस्तै गरी त्यो सुत्नुभन्दा अगाडि पिसाब फेर्ने बानी लगाउने होइन। अनि तपाईँको उसलाई चाहिँ त्यो जुन उसले पिसाब फेरेको समय त थाहा हुन्छ नि होइन, त्यो समयलाई ख्याल गर्ने,
हजुर हजुर। आफ्नो बच्चा छ भने उसले हिजो राति पिसाब फेरेको टाइममा उठाएर केही दिन पिसाब
उठाएर होइन, त्यो थाहा त हुन्छ नि आमालाई होइन।
अँ।
अब आमाले त दुःखै गर्नुपर्ने हुन्छ होइन।
हो।
अब
अब होइन पैसा धेरै छ भने हस्पिटलै जान सल्लाह दिनुहुन्छ।
मेरो त सल्लाह के हो भने अस्पतालमा उपचार गर्नुहोस् है। अब अहिले चलन चल्ती नै त्यही छ होइन।
डाक्टर साहब अब अर्को प्रश्न, यो अहिले पछिल्लो समयमा खुट्टा गनाउने समस्या छ, यसको निदान कसरी हुन्छ?
अब अहिले त जुत्तामै पाइन्छ विभिन्न खालका ओखतीहरू।
निदान। हजुर।
मेरो खुट्टा कहिले पनि गनाएन हजुर
मेरो पनि हजुर एक महिनासम्म गनाउन्न, एक मोजा लगाउँदा नि।
है, मेरो खुट्टा कहिले पनि गनाउँदैन होइन, सबैजनामा त्यो हुँदैन, मेरो चाहिँ गनाएन हजुर।
हजुर। जति किन गनाएन भन्नुहोस् न?
खोइ किनभने सोध्दै सोध्नु भएन, मैले जुत्तै लाउन पाइनँ हजुर
अहिले त मोजा लगाइरहनु भएको छ।
होइन। पहिला कसैका खुट्टै गनाउँदैन थियो किनकि जुत्तै लाउन पाउँदैन थियो। अब अहिले जुत्ता आइसकेपछि खुट्टा गनाउने समस्या भयो।
होइन।
मेरो बाबुको खुट्टा कहिल्यै गनाएनन् किनभने कहिल्यै जुत्तै लाएनन् होइन। अब यो खुट्टा भएपछि जुत्ता लाउनु पर्यो, अहिले नै निस्क्याउनु यी जुत्ता सुत्ता त। त्यो जुत्ता गनाउनुको कारणहरू धेरै छन् हजुर।
भन्नुहोस्।
एक कुरा पसिना आउनुको कारण, कोही कोही एकदमै पसिना आउँछ होइन।
हजुर।
जुत्ता गनायो, खुट्टा गनायो भने मोजा फेरि फेरि लाउने, त्यसको उपाय एउटै हो, दैनिक मोजा फेर्ने होइन।
हजुर।
अनि सक्नुहुन्छ भने यो प्याज के प्याजको सानसानो लसुन प्याज होइन, त्यसको टुक्रा जुत्तामा राख्ने क्या, भित्र राखिदिने क्या होइन, काटेर भित्र राखिदिने दुइटैमा है।
हजुर। भित्र राख्ने। अनि फिटकिरीले ठिक हुन्छ भन्छ डाक्टर साहब।
त्यो हुँदैन हजुर, हुँदैन त्यो।
ए प्याज र लसुनको टुक्रा राख्नु पर्यो।
प्याज के प्याज राखेपछि प्याजको गन्ध आयो नि, बुझ्नुभयो? प्याजको गन्ध आइसकेपछि मोजा त फेर्नै पर्यो होइन, धुनु पर्यो।
र दिनदिनै मोजा फेर्नु पर्यो, खुट्टा सफा गर्नु पर्यो, धुनु पर्यो।
यो त इजी सबैलाई थाहा छ।
अनि यो अहिले पछिल्लो समयमा कपाल झर्ने समस्या छ, के छ यसको लागि?
हजुर हजुर, कपाल झर्ने समस्या चाहिँ अब तपाईँले भन्नु नै भयो मलाई है, कति चाहिँ नाम भनिदिउँ। अब कपाल नझर्नलाई ऊ नै भनिदिन्छु म, उपचारै भनिदिन्छु।
कपाल नझर्ने भनिदिनुहोस् त।
कपाल नझर्ने के घरेलु उपचार,
त्यही भनिदिनुहोस् डाक्टर साहब।
प्याजको रस है मिक्सरमा पिन्ने, अनि रस मात्रै निकाल्ने, रस मात्रै निकालिसकेपछि त्यो प्याजमा है त्यो प्याजको रस मात्रै लगाउने के, अनि विभिन्न खालको नि लाउँछ लाउन त है।
हजुर। हजुर हजुर। हजुर। हजुर हजुर। हजुर।
अब यहाँ ती चिजहरू पाइँदैन। प्याजको रसमा लोकल अन्डाको भित्रको पहेँलो भाग मात्रै र अनि त्यसमा घिउ कुमारी है घोलेर आधा घन्टा कपालमा लाउने, मसाज गर्ने, नुहाउनुहोस्, कपाल पनि सिल्की हुन्छ, कपाल पनि झर्न रोक्छ।
बाघ। के साबुन स्याम्पू केले नुहाउनु डाक्टर साहब?
स्याम्पूले नुहायो भने भयो। अब आजकलका साबुन पनि खराब छन् कि हजुरको, आजकल जुनै पनि साबुनमा कास्टिक सोडा हुन्छ, कास्टिक सोडा नहालेको साबुनै हुँदैन।
हजुर।
त्यो साबुनले गर्दा कपाल झर्ने हो, स्याम्पूले गर्दा कपाल झर्ने हो। तपाईँले तपाईँको सिउरीले नुहाउनुहोस् त, चाहे साफ सुप जान्छ सिउरी है, सिउरी भन्ने हुन्छ एउटा गाउँपारमा पाइन्छ है।
सिउडीले जान्छ चाहे। हजुर।
अनि एउटा कमेरो माटो हुन्छ है, त्यो जुन घर छ्याप्छ उसमा, त्यो कमेरो माटोले नुहाउनुहोस्, सासुतै चाय पनि जान्छ।
हजुर। कमेरो माटो र सिउडीले।
कमेरो नै पाइन्छ नि हजुर
अँ।
अझ एकचोटि स्पष्ट पारिदिनुहोस् त, चाया चाहिँ फाल्नलाई के गर्नु पर्यो डाक्टर साहब, क्लियर भन्नु।
कमेरो नै पाइन्छ नि है। चाया फाल्नलाई चाहिँ तपाईँको प्याजको रसले, प्याजको चाया मात्रै गएको छ भने होइन, तपाईँले चाया मात्रै फाल्नु पऱ्यो भने प्याजको रस मात्रैले मालिस गर्नुहोस्, चाया जान्छ।
त्यो त हजुरले कपाल नझर्ने भन्नुभयो। ए
तर धेरैचोटि गर्नुपर्छ, एकचोटि मात्रै गरेर हुँदैन है। प्याजको रस मात्रै, बुझ्नुभयो।
हजुर
अब अर्को कपाल पनि नझर्ने हो भने त्यसमा लोकल कुखुराको अन्डा हालेर र घिउ कुमारी हालेर घोलेर तपाईँ कपालमा मसाज गर्नुहोस् है।
हजुर हजुर
अनि कपाल पनि सिल्की हुन्छ। 30 मिनट जति राखेर नुहाउनुहोस्। अब साबुन सेम्पुन भन्दा तपाईँ सक्नुहुन्छ भने पाइन्छ भनेदेखि गाउँघरमा सिउरी जताततै पाइन्छ होइन, त्यो सिउरी कुटेर नुहाउने गर्नुहोस्, कमेरो माटोले नुहाउने गर्नुहोस् होइन। त्यसले चाहिँ तपाईँको पहिला पहिलाका आमाहरूले कमेरो माटोले नुहाउनुको कारण के,
के हो भनिदिनुहोस्।
त्यो कारण के थियो थाहा छ? त्यसले मैल पनि हटाउने है, अनि तपाईँको चाया पनि जाने, त्यस कारणले हो नि हजुर।
बुढापाकाले त्यो मात्रै होइन डाक्टर साहब, कमेरो माटो खान्थे, यो खानुको पनि भन्नुहोस्।
होइन, खान्छन्। त्यो खानुको कारण चाहिँ के हो भने नि हजुरको, जस्तो गर्भिणी आमा दिदी बहिनीहरूले त्यो माटो उसको शरीरले माग गर्छ, शरीरले नै। अनि त्यो माटो खाने बानी भइसकेपछि मेला पात हिँड्दैन, यसो पोर्कामा यसरी पोको पारेर लिएर हिँड्थे बिचरा। अब त्यो मेरो आँखाले मेरो गाउँको कति आमा दिदी बहिनीले गरेको देखा
होइन, हजुरले आमा दिदी बहिनी भन्नुभयो, मैले पाएकै मान्छेले खाएको देखेको छु।
हो, खान्छन्।
के छ त्यसमा?
त्यो पुरुषले पनि खान्छ है, कोही बानी भएको हुन्छ, कोहीले मट्टीतेल खान्छ, थाहा छ तपाईँलाई?
हजुर हजुर।
मट्टीतेल खान्छ, त्यो यदा कदा हुन्छ त्यस्तो मान्छेहरू होइन, सबै हुँदैनन्।
त्यो कमेरोमा के भिटामिन पाइन्छ डाक्टर साहब?
कमेरोमा के हुन्छ थाहा छ हजुरको? त्यो माटोभित्रको पनि माटो हो, बुझ्नुभयो कि भएन?
हजुर हजुर हो।
माटोभित्रको पनि माटो। अनि त्यस्तै खरानी,
माटोको हिरा हो त्यो।
खरानी छ नि, खरानी त्यो माटोले त्यसै, त्यो रातो माटोले त्यसै घर लिपेको होइन नि हजुर।
के फाइदा रातो माटो?
त्यसको एउटा सुन्दरता एउटा छ भने विदेशतिर त रातो माटोले नुहाउँछ है।
हजुर। ए
जस्तो यो हप्सीहरू पराए जसोले उनीहरूले रातो माटोले नुहाउँछ, उनीहरू कहिल्यै नुहाउँदैन, पानीले नुहाउँदैन, तर रातो माटोले दलेर आफ्नो जिउको शरीरको मैलो फाल्छ। रातो माटो चाहिँ तपाईँको मुल्तानी माटो पनि भनिन्छ एउटा। तपाईँ सक्नुहुन्छ भने मुल्तानी माटोबाट बनेको साबुनले शरीर नुहाउने गर्नुहोस्। मेरो कुरा यति मात्रै हो। अनि तितेपाती छ नि, तितेपातीको मुन्टाले नुहाउँदा पनि धेरै राम्रो हुन्छ।
हजुर।
तिते शरीरमा नुहाउँदा पनि धेरै राम्रो हुन्छ। तितेपातीले नुहाउने पनि गर्नुपर्छ। अनि अर्को कुरा, यो असली पहाडी गाईको गोबरले तपाईँले नुहाउनु भयो भने पनि चाहे सार सुत्दै जान्छ, केही नै रहँदैन।
ए
असली गाईको गोबर भनी जो आच्छामी गाई हुन्छ।
यो कपाल अहिले पछिल्लो कपाल एकदम छिट्टो फुल्नुको कारण के हो डाक्टर साहब?
फुल्नुको कारण चाहिँ के हुनसक्छ भने मान्छेमा अहिलेको मान्छेहरू चाहिँ पहिलाको मान्छेकोमा चाहिँ के छ भने अब तपाईँलाई तर्क धेरै भनौँ, घरमा चामल हुन्छ, पिठो हुन्छ, चामलै नभए ढिकुटीमा धान हुन्छ, बोरामा पिठो हुन्छ, बारीमा तरकारी हुन्छ, कसैको ऋण पनि हुँदैन, टेन्सन पनि हुँदैन, आनन्दले घरको झिकेर खान्छ होइन, आनन्दले सुत्छ, आफ्नो काम गर्छ, उसलाई टेन्सनै हुँदैन। उमेर पुगेपछि मात्रै कपाल फुल्थ्यो। अब अहिले जन्मिँदै मुठीमा पैसा लिएर जन्मिन्छ बच्चाले, त्यो जन्मिँदेखि नै त्यसलाई टेन्सन छ। अहिले त 25-26 वर्ष भएपछि कपाल फुल्न थालिहाल्छ। त्यो तनाव।